कहाँबाट हो? नमस्कार। बिनाजी ड्युटी जानुभयो। उफ्रिँदैछ घोडा। दिदी तिम्रो लास्टै बेजत भइरहेछ त उता, गरोस् क्या गरोस्। त्यसले बेजत गरेर म बेजत हुने हो र? त्यो चाहिँ देबीका दिदीको फोटो कसले राख्ने रे? तेरा बाउले राख्ने। त आइज त राख्न, तँ माथि तान्छु, त माथि त राँडीको छोरालाई राख्छ। आउँछ सक्छस्? यहाँ आइज भन्नु नि, त्यसको गेस्टमा किन जानु म? त्यसले बोल्नै दिन्न, त्यसले म्युट हान्छ, त्यसले झार्छ, म झार्दिनँ। तेरो कुरा काटेछ अरे हो र? काट्न दिनुहोस्, प्यारी काट्न दिनुहोस्। मेरो कन्डो पखालेर खाइराखेको छ क्या, घट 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 निलिराखेको छ। रेकर्ड हान न उता जाने जति रेकर्ड पठाउने मलाई, म वाट्सएप नम्बर दिन्छु, रेकर्ड पठाउने। ए सुरज रेकर्ड गरे जा, सासा रेकर्ड गरेर जाउ जाउ। देबीका सिस नबोली बस्नु कसैको कुरा सुनेको छैन क्या प्यारी, कता जान पर्ने रे, फेरि झगडा भयो रे। होइन क्या लिम्बू, welcome छ रानी लिम्बू। झगडा भएको होइन क्या, जतिखेर पनि कन्ट्रोभर्सीमा तानिराख्ने केही भनेको छैन। भिडियो बनाउने कतार बसेर यस्तो, कतार बसेर यस्तो भाँडा मुल्ने, जतिखेर नि त्यो भनिरहने त। त्यही त यत्रो वर्ष भइसक्यो तारा केसी, अनि यसले कन्ट्रोभर्सीमा तानी बस्ने हो, तानी बसिदिने हो, फलानु ढिस्कानु भनेर तानी बसिदिने हो। यसले चलाएको कि मैले चलाएको सुरुमा भन्नु त? यसले चलाएको कि कुरा लिइराखेर यसले चलाएको कि मैले चलाएको? गरोस् गरोस् गरोस्, केही फरक पर्दैन। दाजुभाइको भुँडी बोकेको त्यसो भए त्यसले पनि ल मलाई म्यासेज आयो त्यस्तो भन्ने। सजिलो भए बिचमा म मिल्न आएका तिनीहरू म्यासेज मैले यहाँ म्यासेज देखाउन मिल्ने भए देखाइदिन्थेँ, म्यासेज देखाइन्थेँ। अब उता कुरा नि नगर्ने रे, चुप बोलिस् भने त्यो भिडियो हाल्न देखाए। तपाईँको भाउजू उस्तै रहेछ, मिल्छ। अब भाउजू त अब उसको केही होला कसो होला मिलुन्, केही भएन, केही फरक पर्दैन मलाई होइन, केही फरक पर्दैन। मिलुन् सँगै हिँड्नुन् टाँसेर अब जसै केही गरून्, मलाई केही फरक पर्दैन कहाँ होइन। मैले उसलाई काहीँ चलाएको भए, उसलाई मैले न केही गरिदिएको भए, न उसलाई मैले केही छोएको भए, न उसको नाम लिएर बसेको भए होइन, न उसलाई मैले गाली गलोज गरेको भए। ल हो, उसले मैले गाली गलोज गरेँ, उसलाई मैले छोएँ। हामीले युट्युबर चाहिँ खोलेको मान्छे पत्ता लगायौँ र फेक आइडी खोल्ने पत्ता लगायौँ मात्र भनेको थिएँ क्या, उसलाई भनेको थिएन। तर उसलाई भनेको थिएन, उसलाई भनेकै हामीले उसको नाम तोकेरै भने होइन, हामीले पत्ता लाग्यौँ भनेर भन्न नपाउने। उसलाई चलाएको थियो त हामीले। अनि यति यति कहिलेको क्लिप सुन्दी रहेछ क्यारे युट्युबमा, कहिलेको क्लिप सुन्दी रहेछ, कहिलेको क्लिप हालिदिँदो रहेछ, अनि त्यही सुनेर ब्रुक ब्रुक उफ्रिँदो रहेछ क्या। पहिला क्लिप हेर्ने, कहिलेको हो त्यो भिडियो हेर्ने, लुगा हेर्ने हुन्छ नि साथीहरू, हुन्छ हुँदैन भन्नु त? हो कि होइन ल भन्नु न। अनि जतिखेर पनि कन्ट्रोभर्सीमा चलाइबस्ने, तानी बस्ने, चलाइबस्ने, तानी बस्ने होइन नि त। अब स्टप, ओके ओके सविता सिस दिदी, आजबाट मलाई चलायो भने हाल फोटो, म एमबेसी जान्छु, भगवान् कसम जान्छु, सबै सिद्धे नि सिद्धोस्, केही फरक पर्दैन, हेर्दै जा होइन। अति गरिस् क्या, अत्याचार पनि गर्नु हुँदैन। म पहिलाकै त्यही भिडियो देखेर पहिलाकै भिडियो लिएर जान्छु, पहिला नै तैँले हालेको लिएर जान्छु, भगवान् कसम जान्छु। अति नगर, अति गरिछेस्। म त नेपाल गएपछि नेपालमा उपचार, कानुनी उपचार गर्छु, यसरी मेरो लाइफमा बसेर चरित्र हत्या गरेछ यी भनेर मैले फोटै निकालेर राखेको छु। किन देखाउने त्यहाँ त्यसो फोटै निकालेर राखेको छु मैले, बुझिस् नि? किन कराउनु होस् न त। अब सुरु सुरुमा एकजनाले मात्र होइन, हजारौँले गाली गरेका गल्ती देखे होलान्, गल्ती देख्यो हो, एउटा नबुझिकन गाली गलोज गरे भनेर सहेर बसेको नि म, बुझिस् नि, बुझिस् नि? तँलाई छोएको थिएन हामीले, त को होस् चिन्दा नि चिन्दैन थिएँ मैले, बुझिस्? जतिखेर नि चलाइ नबस। तैँले राडी भन्दा म राडी हुने नि, तैँले भालु भन्दा म भालु हुने नि होइन। म दुनियाँको भुँडी बोकेँ भन्दा र तैँले त्यो म बिलिभ, म पत्याउनु परेन, म बिलिभ गर्नु परेन, म बिलिभ गर्नु परेन। मेरो जिन्दगीमा भुँडी बोकेर पाएको भनेको मेरो एउटा सन्तान हो, मेरो कोखबाट जन्मेको। सेकेन्ड हो, फर्स्टमा छोरी जन्मेको, सेकेन्डमा छोरो जन्मेको, बुझिस् नि? तर छोरीको डेथ हुने बित्तिकै बाबु जन्मेको हो, बुझिस् नि? त्यस्तो हो। फुर्ती नगर, भुँडी बोकेको प्रुफ लिएर आइज। जे बोल्न पाए भने आजदेखि तिमी बोलेन भने नाना पनि बोल्नुहुन्न रे, भयो अब स्टप गरौँ, कति लड्छु। होइन क्या, मैले उसलाई चलाएको थिएँ, कसम युट्युबर चलाएको मान्छेको नाम पत्ता लगाएर फोटोसहित छ क्या सासा, कसम फोटोसहित छ क्या। अनि हामी युट्युबको नाम यसले अनि हामीले पेज पारेर अब लाइभमा यसरी गरी बस्यो भने उसलाई भनेको हुन्छ त, ल भन न, उसलाई, उसको त नाम निशा उसलाई लिएकै होइन क्या, उसलाई भनेकै होइन। अब भयो, अब ल ल ल ल ल ल प्यारी, ल ओके ओके, मलाई माया गर्ने मान्छे पनि त छन् नि होइन। ओके, म अब बोल्दिनँ। अनि उसलाई भनेको हुन्न नि त प्यारी, उसलाई भनेको हुन्छ त। अहिले युट्युबरले कताको क्लिप हालिसक्यो। के छ दिदी, ठिक छ प्यारी? हामीलाई थाहा छ बहिनी, तँ धेरै नबोल। ओके ओके थाहा म ओके ल हस् बोल्दिनँ, सब छोडिदिनु। छोडेर बसेको त नि आफ्नो लाइफमा रमाउन नपाउने। ल भन्नु ल, तपाईँहरू आफै भन्नु। त्यो राँडीले त अर्कालाई जे गर्दा नि हुन्छ भन्ने हुन्छ? त्यसकी आमाले त्यसलाई भालु भएर पाकी होइन, तेरी आमाले तँलाई भालु भएर पाकी होइन भन् त ल। त भालु होस्, तेरी म भालु भए त पनि भालु होस् नि त। हँ, तैँले त भालु बनाएरै दुई दुईवटा छोरछोरी पाकी होस् नि होइन त, भन् ल, बुझिस् नि? राँडी अति पनि गर्नुहुन्न, तेरो बाउको केही खाइदिएको छुइनँ, तेरी आमाको केही खाइदिएको छुइनँ, बुझिस् नि? रातो दिन ठोक्नलाई दुनियाँसँग सुतेर पाकी होस् छोरी भन्नु मैले त्यसो भए तेरो सन्तानलाई, हँ, तेरो सन्तानलाई मैले त्यसो भन्नु? तेरो मात्र मन हुन्छ, तेरो मात्र आँसु आउँछन्, गएका आँसु। हँ, त मेरो फ्यामिलीको बिचमा मेरो बिचमा छिर्ने त को होस्? तँलाई कसले अधिकार दियो तँलाई बोल्नलाई? साठी फुर्ती गर्छेस् जतिखेर चलाउँछ।